नमस्कार दर्शक, आज हामी सहकारी ठगी प्रकरणमा जसरी संसदीय छानबिनी समिति बन्यो र समितिको प्रतिवेदन आज सार्वजनिक भएको छ र के के छ त प्रतिवेदनमा सबै कुरा छत्ता चल्ल भएर बाहिर आएको छ। सहकारी ठगी प्रकरणमा धेरैको नाम मुछेको छ। देशका नेताहरू र सहकारी सञ्चालकहरू धेरै व्यक्तित्वहरूले त्यहाँ मिलोमतोमा पैसा खाएको लुटेको चाहिँ धेरै तथ्याङ्कहरू बाहिर आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, सहकारीको कुरा गर्दाखेरि धेरै ठगहरू छन् हाम्रो देशमा, जनता ठग्नेहरू। र सहकारीको नामबाटै गोर्खा मिडिया नेटवर्कमा कति पैसा आयो त? गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको थियो 22.5 करोड रुपियाँ। त्यो पैसा कहाँ गयो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। त्यो पैसा कसले खायो? र सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले प्रतिवेदन त बाहिर ल्यायो, तर प्रतिवेदनमा के के छ त? विभिन्न 5वटा सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ पैसा आएको देखिन्छ। अनि पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा व्यापक रूपमा प्रतिवेदन उल्लेख भएको छ। र लामिछाने विरुद्ध प्रहरीले पूरक अभियोग पनि लैजाने तयारी गरेको छ। र वास्तविकता के हो त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी प्रकरणमा रवि लामिछाने प्रकरणको कुरा गर्न चाहन्छु। तपाईँलाई म प्रमाण दिन चाहन्छु। आज हाम्रो देशको अहिलेको अवस्था कुरा गर्ने हो भने, प्रहरीको कुरा गर्ने हो भने र साँच्चीकै प्रहरी प्रधान कार्यालयले जिम्मा लियो र प्रहरी कार्यालय कास्कीलाई दियो सम्पूर्ण जिम्मेवारी। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामीसँग के के छन् त? तपाईँहरूलाई हामी नयाँ केही तथ्याङ्क दिन चाहन्छौँ। अहिलेको अवस्थामा यो सहकारी ठगी प्रकरणमा कसले पैसा खाए, रवि लामिछानेको हस्ताक्षरबाट करिब 24 करोड चेक काटिएको प्रमाण भेटिएको छ। र गोर्खा मिडिया नेटवर्कमा रविले नै आर्थिक कारोबार गर्थे र गोर्खा मिडियाको सेयर लिँदाखेरि छाड्दाखेरि किर्ते गरेको निष्कर्ष। जीबी राई अहिले कहाँ छन्? जीबी राई विदेशमा छन् र जीबी राईसँग 10 दिन साँच्चीकै मलेसियामा बसेको थियो। को को? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र रवि लामिछानेले साँच्चीकै सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कमा गएको पैसा दुरुपयोग गरेको हो त? वास्तविकता आज हामी तपाईँलाई भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ, समीक्षा गर्न चाहन्छौँ र आज हामी जनतालाई भन्न चाहन्छौँ, सहकारी पीडित जनताका पीडा डरलाग्दो छन्, त्यतातिर सबैको ध्यान जाओस्। र कङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पनि कानुनी कारवाही गर्न सहकारी छानबिन विशेष समितिको निर्देशन र सम्बन्ध विच्छेद गरेको ज्योति गुरुङसँग मितेरी बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना गरेको उजुरीको आधारमा कारवाही गर्न निर्देशन दिएको छ। अब के होला त? धनराज गुरुङमाथि पनि कारवाही होला? हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। र अब के होला त? सहकारी यो प्रकरणमा यो प्रतिवेदनले साँच्चीकै दोषीलाई कारवाही गर्न ढोका खुलिदिएको छ त, अथवा कतिपयलाई बचाइदिएको छ, अथवा प्रतिवेदन यता पनि उता पनि जे अर्थ लागे पनि हुनेछ कि वास्तविकता के हो त? हामी यसबारेमा आज तपाईँहरूलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ। आदरणीय दर्शक, देशमा समस्या छ, जनताहरूको पैसा दुरुपयोग भइराखेको छ, हरेक क्षेत्रमा जनताहरू ठगिएका छन्, जनताहरू समस्यामा छन्, जनताहरू पीडामा छन् र सहकारी ठगी प्रकरणका मुख्य योजनाकारहरू कहाँ छन्? जीबी राई अझै पनि कहाँ हुनुहुन्छ? मलेसियामा कि भारतमा कि अथवा नेपालमा? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब हामी सहकारी ठगी प्रकरणमा को को छन्, कसले बयान दिए र अधिकांशले बयान दिँदाखेरि रवि लामिछानेको नाम उल्लेख गरेका छन्। कसले? छविलाल जोशीले।
हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आजको कार्यक्रममा हामी भित्री कुरा बताउन चाहन्छौँ। के हो त भित्री कुरा? सहकारी ठगी प्रकरणका पाटाहरू प्रतिवेदनले सबै कुरा बाहिर ल्याएको छ, तथ्य सत्य बाहिर आएको छ, अथवा यो प्रकरण, यो प्रतिवेदन सार्वजनिक भइसकेपछि अब नेपाल सरकारले के गर्ला त? मन्त्री परिषदको बैठकले त निर्देशन दिइसक्यो प्रतिवेदन कार्यान्वयन गर्न। अब कसरी कार्यान्वयन हुन्छ, कसरी दोषीलाई कारवाही गर्न सकिन्छ, गृहमन्त्री रमेश लेखकले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अब अग्नि परीक्षा गृहमन्त्रीमाथि सुरु भएको छ। उहाँले साँच्चीकै दोषीलाई कारवाही गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको लागि न्युयोर्क प्रस्थान गर्नुभएको छ र उहाँ भोलि अमेरिका पुग्दै हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घको साधारण सभामा उहाँले भाग लिने, सम्बोधन गर्ने र अमेरिकन राष्ट्रपतिसँग पनि संक्षिप्त भेटवार्ता गर्ने अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विशेष कुराकानी गर्ने। साँच्चै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा वार्ता होला त अमेरिकामा? द्विपक्षीय वार्ता, 1-to-1 वार्ता, मोदी ओली वार्ताको बारेमा यतिखेर नेपालमा चर्चा सुरु भएको छ। भारतले अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई भ्रमणको निम्तो पनि दिएको छैन र केपी शर्मा ओलीले मोदी भेट्नको लागि प्रयास गरिराख्नु भएको छ। तर भारतले साँच्चीकै अहिलेको अवस्थामा केपी शर्मा ओलीसँग आफूलाई वार्ताको लागि तयार पारे त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। को को जाँदैछन् त अमेरिका? परराष्ट्र मन्त्री आर्जु देउबा अनि प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल अनि परराष्ट्र सचिव सेवा लम्साल र प्रधानमन्त्रीकी पत्नी राधिका साक्य पनि जाँदै हुनुहुन्छ। अरू को को जाँदैछन्? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्रीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्दै हुनुहुन्छ र सम्बोधनमा प्रधानमन्त्रीले के के विषयवस्तु उठान गर्दै हुनुहुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा केही महत्त्वपूर्ण तथ्याङ्कहरू दिन चाहन्छौँ। र संयुक्त राष्ट्रसङ्घको भूमिका नेपालको शान्ति प्रक्रियामै छ, नभएको होइन। सशस्त्र द्वन्द्वको बेलामा नेपालको लोकतान्त्रिक आन्दोलनपछि जब शान्ति प्रक्रिया सुरु भयो त्यतिखेर संयुक्त राष्ट्रसङ्घले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि महत्त्वपूर्ण सहयोग गरेको थियो। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँहरूलाई जनताको बारेमा बोल्न चाहन्छौँ र जनताका समस्याको बारेमा हामी बोल्न चाहन्छौँ, जनताहरूको पीडाको बारेमा हामी बोल्न चाहन्छौँ। र कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र एमालेको कार्यवाहक अध्यक्ष ईश्वर पोखरेल, हामी त्यतातिर तपाईँलाई लिएर जान चाहँदैनौँ। देशको अहिलेको समस्याको बारेमा, दलहरूको भूमिकाको बारेमा। र आज हामी माधव कुमार नेपालले झलनाथ खनाललाई चेतावनी दिनुभएको छ, जथाभावी नबोल्नुहोस्, र मेटमणि चौधरीको बचाउ गर्नुभएको छ र पार्टीभित्र अनुशासनहीनता बढ्यो भनेर माधव कुमार नेपाल रोष्ट हुनुहुन्छ र रामकुमारी झाँक्रीलाई पनि उहाँले भन्नुभएको छ जथाभावी नबोल्नुहोस्, पार्टीको अनुशासनमा बस्नुहोस्, सीमामा बस्नुहोस्, मन लागेको कुरो नगर्नुहोस् भनेर उहाँले व्यापक रूपमा आज आक्रोश पोख्नु भएको छ। झलनाथ खनालसँग उहाँको दूरी बढेको छ। झलनाथ खनालले वक्तव्य नै जारी गर्नुभयो, मेटमणिलाई कारवाही गर्नै पर्छ। तर यतिखेर माधव कुमार नेपाल भने तयार हुनुहुन्न। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा सहकार्य बढ्यो किन, के कारणले? प्रचण्ड रवि लामिछानेको बिचमा अब पार्टी एकताको कति सम्भव छ, म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। तर अब मोर्चाबन्दी गर्ने, जसरी उपसभामुखमा इन्द्र राणा मगरलाई बचाउन प्रचण्डले अस्त्र प्रयोग गर्नुभयो, अब रवि लामिछानेलाई बचाउन पनि यतिखेर प्रचण्डले पनि साथ दिने र विपक्षी गठबन्धन यतिखेर एक हुने त्यो सम्भावना कति छ? आजको कार्यक्रममा हामी यसबारेमा नयाँ तथ्याङ्क तपाईँलाई दिन चाहन्छौँ। साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकता सम्भव छ, सहकार्य सम्भव छ? अहिले आएर नयाँ पार्टीहरू किन पुरानो पार्टीको पछि लागे? के कारणले राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रसँग निकट हुँदैछ? यसको पछाडिको रहस्य के हो? हिजो जनता जान चाहन्छन् कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य हुन सक्छ, एकता हुन सक्छ, त्यो सम्भव छ त?
भित्रभित्रै वार्ता भइराखेको छ र कुनै पनि बेला राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको बिचमा साझा मोर्चा बनाउने बारेमा भने व्यापक रूपमा छलफल भएको प्रचण्डको भनाइ छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको बिचमा जङ्गी अड्डामा महत्त्वपूर्ण भेटवार्ता भएको छ। त्यो भेटवार्तामा के के भयो त कुराकानी र नेपाली सेना र भारतीय राजदूतावासको कुरा गर्दा, भारतको कुरा गर्दा अथवा भारतीय सेना र नेपाली सेनाको कुरा गर्दाखेरि नङ र मासुको सम्बन्ध छ। त्यसैले राजदूतसँग प्रधान सेनापतिले के के कुराकानी गर्नुभयो, म केही समयको विश्रामपछि आउँछु।